नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। छोटो समयमा नेपाल ताजालाई तपाईहरूले जुन प्रकारको माया र साथ दिनुभएको छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मका ताजा ताजा जानकारी दिने भिडियोहरू हेर्दै आइरहनु भएको छ। तपाईहरूलाई जानकारीमा नभएका कुरा जानकारी गराउनु नै नेपाल ताजाको उद्देश्य हो। विशेष गरी हामी तपाईहरूलाई नेपाली फिल्मको बारेमा जानकारी दिने गर्दछौँ। समय समयमा फिल्मभन्दा बाहिर निस्कने पनि हाम्रो प्रयास रहनेछ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज नेपाल ताजामा तपाईहरूले अत्याधिक खोज्नुभएको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले नेपाल ताजामा सबैभन्दा धेरै भिडियो बनाएको नै बाघ हिरो विराज भट्टको हो र विराज भट्टको विषयमा बनाएका हरेक एक भिडियोहरूलाई तपाईहरूले अत्याधिक रुचाउनु भएको छ। आज पनि हामीले अभिनेता विराज भट्ट अभिनीत फिल्म साङ्लोको एक महिने कमाई लिएर उपस्थित भएका छौँ। यसअघि हामीले तपाईहरूलाई साङ्लोको 2 हप्ते कमाईको जानकारी दिएका थियौँ। त्यसपछि तपाईहरूले बाँकी दिनको कमाईको जानकारी दिन पनि आग्रह गर्नुभएको थियो। तपाईहरूको आग्रह बमोजिम आज हामी साङ्लोले प्रदर्शनको एक महिना सफलतापूर्वक पार गरेको अवसर पारेर फिल्मको एक महिने कमाई कति भयो भन्ने जानकारी लिएर उपस्थित भएका छौँ। अभिनेता विराज भट्टलाई दर्शकहरूले अहिले बाघ हिरो भन्ने गरेका छन्। फिल्म साङ्लोको ट्रेलर सार्वजनिक कार्यक्रममा सञ्चारकर्मी नरेश भट्टराईले विराज भट्टलाई बाघ फर्कियो भनेर सम्बोधन गरेपछि दर्शकले विराज भट्टलाई बाघ हिरो भन्न थालेका हुन्। नरेश भट्टराई तिनै व्यक्ति हुन् जसले अभिनेता अनमोल केसीलाई पनि मेगा स्टारको ट्याग दिएका थिए। अभिनेता अनमोल केसीलाई मेगा स्टारको उपाधि दिएको विवाद उत्पन्न भए पनि विराज भट्टलाई बाघ हिरो भन्दा कहीँ कतै विवाद सुनिएको छैन। यसको मतलब मिडिया र दर्शकले उनलाई बाघ हिरोको रूपमा स्वीकार गरेका छन्। विराज भट्टले पनि अघोषित रूपमा आफूलाई बाघ हिरो स्वीकार गरिसकेको अवस्था छ। साङ्लोको ट्रेलर सार्वजनिक कार्यक्रममा पत्रकारले बाघ फर्किएकै हो त भन्ने प्रश्न गर्दा अभिनेता विराज भट्टले बाघ कहाँ गएको थियो र भन्ने जवाफ दिनुले नै अभिनेता विराज भट्टले आफूलाई बाघ हिरो स्वीकार गरेको पुष्टि हुन्छ। धमाकेदार एक्सनमा बनेको फिल्म साङ्लोबाट अभिनेता विराज भट्टले 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेका हुन्। भोजपुरी फिल्म गर्न थालेपछि नेपाली फिल्ममा देखिन छाडेका थिए अभिनेता विराज भट्ट। साङ्लोभन्दा अगाडि बाघ हिरोको रूपमा चिनिने विराज भट्टले फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए। तर यो फिल्मको कथावस्तु र प्रस्तुतिकरण फितलो हुँदा बक्स अफिसमा नराम्रोसँग पछारियो। जय परशुराममा अभिनेता विराज भट्ट प्रहरीको भूमिकामा थिए। फिल्म नचले पनि उनको एक्सन भन्ने दर्शकले निकै रुचाएका थिए। तर जय परशुरामले निर्माताको खल्तीमा मुनाफा नहालेपछि विराज भट्टको स्टारडम भोजपुरी फिल्मले निलेको भन्दै चर्को टिक्का टिप्पणी भएको थियो। अभिनेता विराज भट्टलाई पनि एक हदसम्म लागेको थियो कि भोजपुरी फिल्म गर्न गएका कारण नेपाली फिल्ममा आफ्नो स्टारडम ध्वस्त भयो। यो फिल्मले दिएको धक्काका कारण उनी पुनः 4 वर्ष भोजपुरी फिल्ममै व्यस्त भए। भोजपुरी फिल्मका लागि नेपाली फिल्मबाट दूरी बनाएपछि अभिनेता विराज भट्टलाई धेरैले भारतीय समेत भन्न थालेका थिए, जुन विराज भट्टका लागि स्वीकार्य थिएन। उनी त भोजपुरीमा माग भएका कारण गएका थिए। उनी भोजपुरी फिल्ममा करियर बनाउन गएका थिएनन्। विराज भट्टले भोजपुरी फिल्म गर्न जाँदै गर्दा भनेका थिए, म रेमिट्यान्स भित्राउन भोजपुरी फिल्ममा काम गर्न लागेको हुँ। तर आफूलाई कुनै समय अत्याधिक माया गर्ने नेपाली दर्शकले नै भारतीय भन्न थालेपछि उनी फिल्म साङ्लो लिएर नेपाली फिल्ममा फर्किए। साङ्लो उनी आफैले निर्माण र निर्देशन गरेका हुन्। अभिनेता विराज भट्टले साङ्लो बनाउनुको उद्देश्य नै नेपाली फिल्म र आफूलाई प्राणभन्दा बढी माया गर्ने नेपाली दर्शकको माया नै थियो। विराज भट्ट प्रोडक्सनको ब्यानरमा निर्माण भएको साङ्लो गएको माघ 24 गतेबाट प्रदर्शनमा आइसकेको छ र फिल्मले प्रदर्शनमा आएको एक महिना पनि बिताइसकेको छ। फिल्ममा समावेश चरीले काफल र झ्याम्मै आँखा झ्याम्मै बोलको गीत फिल्म प्रदर्शनभन्दा अगाडि नै हिट भइसकेका थिए। फिल्मको एक्सनले भरिएको ट्रेलरलाई पनि दर्शकले अत्याधिक रुचाएका थिए। साङ्लोको ट्रेलरमा समावेश एक्सनको चर्चा बलिउडमा समेत भएको थियो। फिल्मका लागि अभिनेता विराज भट्टले एक्सनमा निकै मेहनत गरेका थिए, जुन पर्दामा पनि देखिएको थियो। फिल्म हेरेपछि दर्शकले साङ्लोको जस्तो एक्सन साउथ फिल्ममा पनि अहिलेसम्म नदेखेको बताएका थिए। फिल्म प्रदर्शनभन्दा अगाडि नै अभिनेता विराज भट्टले साङ्लोको एक्सन साउथ फिल्मले चोर्ने दाबी गरेका थिए। फिल्म हेरेपछि दर्शकले पनि यही कुरा भने, किनकि फिल्ममा राखिएको एक्सन सिन साँच्चै भयानक थियो। साङ्लो निर्माण गर्दै गर्दा धेरैले अभिनेता विराज भट्टले करोडौं लगानी डुबाउने दाबी गरेका थिए। धेरैलाई के लागिरहेको थियो भने विराज भट्टको क्रेज अब पहिलाको जस्तो छैन। दशक अगाडि विराज भट्टको टाउको पोस्टरमा राखेको भरमा फिल्म ब्लकबस्टर हुन्थे। अहिले यो कुरा अनमोल केसी र प्रदीप खड्काको हकमा लागू हुन्छ। पुराना अभिनेताहरू पुरानै ठर्राबाट बाहिर निस्किन नसकेका कारण पनि एक समय आफ्नो बोलबाल कायम गरेका अभिनेताहरूको अहिले नेपाली फिल्म चल्न छाडेका छन्। यसको उदाहरणको रूपमा अभिनेता निखिल उप्रेतीलाई लिन सकिन्छ। पुरानै शैलीको कथावाचन र मेकिङका कारण उनका पछिल्ला कुनै फिल्म बक्स अफिसमा सफल छैनन्। साङ्लो निर्माण गर्दै गर्दा पनि धेरैले अभिनेता विराज भट्टको कमब्याक सफल नहुने दाबी गरेका थिए। उनले पनि पुरानै ठर्रामा फिल्म बनाउने भएका कारण दर्शकले नरुचाउने कतिपयको दाबी थियो। तर साङ्लोलाई दर्शकले अपत्यारिलो साथ दिए। साङ्लोलाई विराज भट्टले पुरानै ठर्रामा निर्माण गरेको भए तापनि दर्शकले अत्याधिक मन पराए। यो नै सबैभन्दा ठुलो कुरा हो। पुरानो ठर्रामा फिल्म निर्माण गरे पनि दर्शकलाई मनपर्ने गरी निर्माण गरियो भने चल्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ फिल्म साङ्लो। यो फिल्मले लामो समयदेखि खडेरी भोगिरहेको नेपाली फिल्मलाई पनि धेरै हदसम्म राहत दिन सफल भयो। फिल्मले प्रदर्शनको 3 दिन बक्स अफिसमा जबरजस्त व्यापार गरेको थियो। हलमा विराज भट्टको एक्सन हेर्न उल्लिएको भिडले अभिनेता विराज भट्टको स्टारडम जीवित नै रहेको प्रमाणित गरेको थियो। साथै विराज भट्टको स्टारडम सकियो भन्नेका लागि पनि यो ठुलो झापड थियो। साङ्लोले प्रदर्शनको एक हप्तामा नै लगानी सुरक्षित गरेर आफूलाई हिटको सूचीमा उभ्याएको थियो। साङ्लोले प्रदर्शनको पहिलो हप्ता 3 करोड 25 लाख र दोस्रो हप्ता 60 लाखको व्यापार गर्दै दुई हप्तामा कुल 3 करोड 85 लाखको व्यापार गरेको थियो। सम्भवतः छ माया छपक्कैपछि दुई हप्तामा यति ठुलो व्यापार गर्ने फिल्म साङ्लो हो। अभिनेता विराज भट्ट अभिनीत फिल्म साङ्लोले शनिबारबाट प्रदर्शनको एक महिने यात्रा सफलतापूर्वक पार गरेको छ। यो फिल्म अहिले अधिकांश मल्टिप्लेक्सबाट उत्रिसके पनि दर्जन बढी सिङ्गल थिएटरमा अझै पनि प्रदर्शन भइरहेको छ। वितरक गोपाल काजी कायस्थका अनुसार फिल्मले हलमा 51 दिन मनाउन सक्ने सम्भावना बलियो छ। मल्टिप्लेक्समा फिल्मले कमजोर व्यापार गरे पनि सिङ्गल थिएटरमा भने निकै राम्रो व्यापार गरेको थियो। फिल्मले सिङ्गल थिएटरको कमाइबाटै लगानी सुरक्षित गरेको थियो। अझै फिल्म हेर्ने दर्शक हलमा आइरहेका कारण 51 दिनसम्म फिल्म सजिलै चल्ने वितरकको विश्वास छ। तपाईहरू यो जान्न आतुर हुनुहुन्छ कि साङ्लोले प्रदर्शनको एक महिनामा कति कमायो? प्रदर्शनको दुई हप्तामा 3 करोड 85 लाख छापेको फिल्मले प्रदर्शनको एक महिनामा 4 करोड 80 लाख कमाएको जानकारी प्राप्त छ। 1 करोड 5 लाखमा निर्माण भएको फिल्म 4 करोड 80 लाख कमाउँदै यस वर्षको ब्लकबस्टर फिल्म साबित भएको छ। हलबाट अभिनेता विराज भट्टको खल्तीमा फिल्मको लगानी कटाएर 2 करोडसम्म आउन सक्ने देखिन्छ। अभिनेता विराज भट्टले साङ्लोबाट प्रदर्शनभन्दा अगाडि नै डिजिटल राइट्स, ओभरसिज राइट्स र डिसहोम राइट्सबाट लगानी सुरक्षित गरिसकेका थिए। अब अभिनेता विराज भट्ट साङ्लोलाई भोजपुरीमा डब गरेर प्रदर्शन गर्ने तयारीमा रहेको बुझिएको छ। भोजपुरीमा डब गरेर पनि अभिनेता विराज भट्टले ठुलो आम्दानी गर्न सक्नेछन्। साङ्लो प्रदर्शनमा आएपछि धेरै दर्शकको मनमा अभिनेता विराज भट्ट फेरि भोजपुरी फिल्ममा त जाने होइनन् भन्ने जिज्ञासा उब्जिएको छ। अभिनेता विराज भट्टले नेपालमा जस्तै भोजपुरीमा पनि निकै ठुलो क्रेज बनाएका छन्। त्यहाँ पनि उनको टाउको पोस्टरमा राखेको भरमा फिल्म हेर्न हलमा दर्शकको ठुलो भिड लाग्ने गरेको छ। यसकारण पनि अभिनेता विराज भट्ट तत्काल भोजपुरी फिल्म छाड्ने मनस्थितिमा छैनन्। तर अभिनेता विराज भट्टले बिस्तारै भोजपुरी फिल्म भने घटाइरहेका छन्। अब उनी नेपाली फिल्मलाई निरन्तरता दिने सोचमा छन्। साङ्लो प्रदर्शनमा आएपछि दर्शकले साङ्लो 2 बनाउनुपर्छ भन्ने दबाब दिएका थिए। दर्शकको आग्रह बमोजिम अभिनेता विराज भट्ट अहिले साङ्लोको सिक्वेलको तयारीमा जुटेका छन्। अहिले फिल्मको स्क्रिप्टमा काम भइरहेको छ। साङ्लो 2लाई अभिनेता विराज भट्ट आफैले निर्देशन गर्नेछन् र आफै अभिनय गर्नेछन्। साङ्लो 2मा अभिनेता विराज भट्ट मल्टिप्लेक्समा दर्शक तान्न अहिलेका चल्तीका अभिनेतालाई लिने सोचमा छन्, तर फिल्ममा अहिलेका चल्तीका अभिनेता को हुनेछन् त्यसको भने टुङ्गो लागेको छैन। के तपाईँहरू साङ्लो 2को प्रतीक्षामा हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य जनाउनुहोला।